दर्शकहरू, यति बेला हामी काठमाडौँको तीनकुनेमा छौँ। यहाँको स्थिति एकदमै तनावग्रस्त बनेको छ। राजावादी समूहले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकहरू, यति बेला तीनकुनेमा प्रहरी र राजावादी समूहबीच झडप भएको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ र प्रहरीले अश्रु ग्यास प्रहार पनि गरेको छ भने लाठीचार्ज पनि गरेको अवस्था छ। उता प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको यो दृश्य पनि देखाइरहेका छौँ। निषेधित क्षेत्र तोडेर प्रदर्शनकारीहरू अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको छ, अश्रु ग्यास प्रहार गरिरहेको छ। सो क्रममा दुई पक्षबीच घम्साघम्सी चलेको यो दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। साथै प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरिरहेको तपाईँलाई दृश्य देखाइरहेका छौँ। अहिले तीनकुने क्षेत्रमा राजावादी प्रदर्शनकारीले राजतन्त्रको पक्षमा प्रदर्शन गर्दै बानेश्वरतर्फ अघि बढ्ने प्रयास गरिरहेको देखिन्छ। प्रहरीले निषेधित क्षेत्र नतोड्न चेतावनी दिए पनि प्रदर्शनकारी अघि बढ्न खोजेपछि यो स्थिति तनावग्रस्त बनेको छ। तपाईँलाई हामी यति बेला देखाइरहेका छौँ। प्रहरी र राजावादी समूहबीच घम्साघम्सी भइरहेको छ। योभन्दा अगाडि पनि बानेश्वरमै प्रहरी र राजावादी समूहबीच धकेला धकेलको अवस्था सिर्जना भएको थियो। अहिले पनि यहाँको स्थिति एकदमै तनावग्रस्त बनेको छ। यही अवस्थामा चाहिँ तीनकुनेमा राजावादीहरूको कार्यक्रम पनि बिथोलिएको अवस्था छ, किनकि काठमाडौँको तीनकुनेमा जारी राजावादीहरूको कार्यक्रम बिथोलिनुको अवस्था खास कारण के हो भन्दाखेरि निषेधित क्षेत्र तोडेर उनीहरूले अघि बढ्न खोजेपछि कार्यक्रम बिथोलिएको छ र प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि उनीहरूको भागाभाग भएको यो दृश्य पनि देखाइरहेका छौँ।